यी सबै सेन्टेन्सहरू फ्युचर टेन्सका सेन्टेन्सहरू हुन्। यस्ता सेन्टेन्सहरू सजिलैसँग लेख्न र बोल्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। हामी सिकाउनेछौँ फ्युचर टेन्सको सेन्टेन्सहरू कसरी बनाउने भनेर। इजी इङ्ग्लिसको टेन्स सिरिज अन्तर्गतको पार्ट 3 यानि कि फ्युचर टेन्सको लेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुलाई सिकाउनेछौँ फ्युचर टेन्स कसरी प्रयोग गर्ने, फ्युचर टेन्सका सेन्टेन्सहरू कसरी बनाउने भनेर। भिडियो ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला, सजिलैसँग फ्युचर टेन्स बारे तपाईले बुझ्नुहुनेछ। फ्युचर टेन्स भनेको भविष्यकाल हो, यानि कि भविष्यमा हुने कुनै पनि घटनाको बारेमा बताउनु पर्यो या जनाउनु पर्यो भने हामी फ्युचर टेन्सको प्रयोग गर्छौँ। फ्युचर टेन्समा सबैभन्दा पहिलो टेन्स रहेको छ सिम्पल फ्युचर टेन्स। यसको फर्मुला हुन्छ subject plus will shall plus verb 1। Subject र अब्जेक्ट एज it is अगाडि पछाडि छँदैछ। टेन्स भनेको भर्बको फर्म हो, त्यसैले सिम्पल फ्युचरमा will shall plus verb 1 हो भनेर हामीले बुझ्दा हुन्छ। सिम्पल फ्युचर टेन्समा भर्बमा नेछ भन्ने आएको हुन्छ, जस्तै खानेछ, बस्नेछ, हेर्नेछ, रमाउनेछ। फर इक्जाम्पल, उनीहरूले नेपाली सिनेमा हेर्नेछन्, नेछन् भन्ने आयो सब्जेक्ट अनुसार। यो सिम्पल फ्युचर टेन्स हो, यानि कि सिनेमा हेर्ने काम चाहिँ भविष्यमा हुनेछ। अब सुरुमा लेख्यौँ सब्जेक्ट, सब्जेक्ट लेख्यौँ उनीहरूले, यानि कि दे, उनीहरूले, त्यसपछि भर्ब हेर्नेछन्, हेर्नेछन् भनेपछि will plus verb 1, they will watch, watch भनेको हेर्नु, भर्ब 1 हो। They will watch Nepali movie. के हेर्ने भन्दाखेरि नेपाली मुभी हेर्ने हो, त्यसैले नेपाली मुभी चाहिँ अब्जेक्ट हो। म यो भिडियोबाट अङ्ग्रेजी सिक्नेछु। ल यो एक्जाम्पल हेरौँ। म यो भिडियोबाट अङ्ग्रेजी सिक्नेछु, नेछु भन्ने आयो, सिक्नेछु, सिक्नु भन्ने भर्बमा सिक्नेछु भएको, यानि कि भर्बमा नेछु लागेको छ। अब यसलाई सब्जेक्ट लेखौँ सुरुमा। सब्जेक्ट भनेको आई भइहाल्यो, म, आईसँग will, formula अनुसार will plus verb 1, I will, सिक्नुलाई के भन्छ लर्न, I will learn, म सिक्नेछु। के सिक्नेछु? अब्जेक्ट चाहिँ तुरुन्तै भर्बले माग्छ। I will learn English language. यो भिडियोमा भनेपछि इन this video, म यो भिडियोमा अङ्ग्रेजी भाषा सिक्नेछु। I will learn English in this video. यसरी नै सिम्पल फ्युचर टेन्सको फर्मुला युज गरेर तपाईहरुले पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब कुरा गरौँ फ्युचर कन्टिन्युस टेन्स। कन्टिन्युस भन्ने बित्तिकै कुनै पनि कुरा निरन्तर भइराख्ने, भविष्यमा कुनै पनि काम भइराख्नेछ, चलिराख्नेछ भने त्यस्तोलाई जनाउन फ्युचर कन्टिन्युस टेन्सको प्रयोग गर्छौँ। यसको फर्मुला हुन्छ subject plus will be shall be plus verb 4। भर्बमा दै प्लस हुनेछ अथवा रहेको प्लस हुनेछ भन्ने आउँछ। फर इक्जाम्पल, ऊ चिठी लेखिरहेको हुनेछ। अब यसमा लेख्नु पर्यो subject he, he will be writing. लेख्ने काम चाहिँ भइरहेको छ, त्यसैले भर्ब 4 राइटिङ लगाइदिने। He will be writing, ऊ लेखिरहेको हुनेछ, के लेख्नेछ? A letter. अर्को पनि एक्जाम्पल हेरौँ। उनीहरूले बस बिसौनीमा पर्खिरहेका हुनेछन्। उनीहरू भनेको subject they, they will be, भर्बमा हेर्ने, लास्टमा हुन्छ भर्ब, भर्ब भनेको पर्खिरहेका हुनेछन्, पर्खिने काम चाहिँ भइरहेको छ, रहेको प्लस हुनेछ भन्ने आयो। They will be waiting at the bus stop. अब कुरा गरौँ फ्युचर पर्फेक्ट टेन्सको। फ्युचर पर्फेक्ट टेन्स भनेको कुनै पनि भविष्यमा हुने काम सकिसकेको अवस्थामा छ भनेर बुझाउनु पर्यो भने फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। यसको फर्मुला छ will have plus verb 3। अब यसमा चाहिँ एको प्लस हुनेछ भन्ने आएको हुन्छ, खाएको हुनेछ, गएको हुनेछ, भनेको हुनेछ। यसरी एको प्लस हुनेछ भन्ने आएको छ भने त्यो चाहिँ फ्युचर पर्फेक्ट टेन्स हो। फर इक्जाम्पल, हामी घर गइसकेका हुनेछौँ, एको प्लस हुनेछौँ भन्ने आयो। अब यसलाई एज it is सेन्टेन्सको स्ट्रक्चर अनुसार लेख्यौँ। सब्जेक्ट भनेको we, subject पछाडि भर्ब आउँछ, भर्ब भनेको गइसकेको हुनेछौँ, जानुबाट गएको हुनेछौँ, होइन? अब will have लेखिदिने, त्यस पछाडि मेन भर्बमा गोको भर्ब 3 गन, यानि कि हाम्रो फर्मुलामा भर्ब 3 छ, त्यसैले गोको भर्ब 3 गन, अब्जेक्ट चाहिँ home. We will have gone to home, हामी घर गइसकेका हुनेछौँ। अर्को पनि एक्जाम्पल हेरौँ। उनीहरू नास्ता खाइसकेका हुनेछन्, यो पनि फ्युचर पर्फेक्ट टेन्सै हो। यसलाई पनि लेख्यौँ सब्जेक्ट they, यानि कि उनीहरू, they will have सम्म लेखिदिने, त्यस पछाडि एको जहाँ लागेको छ त्यसमा हामीले भर्ब 3 लगाउनु पर्ने हुन्छ। खाइसकेको, खानुलाई भन्छ it, इटको verb 3 eaten, they will have eaten, उनीहरूले खाइसकेका हुनेछन्, खाइसकेका हुनेछन्। अब के खाने भन्दा ब्रेकफास्ट, ब्रेकफास्ट चाहिँ अब्जेक्ट। जहिले पनि भर्ब चाहिँ अब्जेक्टसँग रिलेटेड हुनेछ, खानेसँग सम्बन्ध चाहिँ ब्रेकफास्टको भएको कारणले गर्दाखेरि ब्रेकफास्ट चाहिँ अब्जेक्ट हो। They will have eaten breakfast. यसरी हामीले फ्युचर पर्फेक्ट टेन्स युज गरेर पनि अरू थप सेन्टेन्सहरू बनाउन सकिन्छ। So let's move to the last one, future perfect continuous tense. Future perfect continuous tense भनेको चाहिँ आउने समयमा लगातार काम भइरहेको हुनेछ, समाप्त हुने छैन भन्ने अर्थमा प्रयोग हुन्छ। अब यसको फर्मुला हुन्छ will have been plus verb 4, यानि कि दै प्लस एको प्लस हुनेछ भन्ने हुन्छ। यसमा चाहिँ जस्तै खाँदै गरेको हुनेछ, भन्दै गरेको हुनेछ, बोलाउँदै गरेको हुनेछ, यस्तो आउँछ। अब यसको एक्जाम्पल हेरौँ। मेरो बुवाले स्कुलमा पढाउँदै गरेको हुनुहुनेछ, दै प्लस एको प्लस हुनेछ भन्ने आयो यसमा पनि। त्यसैले यो फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स हो, यानि कि पढाउने काम चाहिँ फ्युचरमा पनि चलिराख्नेछ निरन्तर भन्ने अर्थमा यो फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स भनेर हामीले थाहा पाउनु पर्यो। अब यसलाई लेखौँ, मेरो बुवा, यो चाहिँ सब्जेक्ट हो, my dad, त्यसपछि भर्ब, भर्बको ठाउँमा will have been plus verb four राख्ने। भर्ब फोर कहाँ राख्ने? जहाँ दै आएको छ त्यसमा भर्ब फोर राखिदिने। My dad will have been teaching, मेरो बुवाले पढाउँदै गरेको हुनुहुनेछ भयो। कहाँ पढाउने त भन्दा स्कुलमा। स्कुलमा चाहिँ अब्जेक्ट हो, सब्जेक्ट लेख्यौँ, भर्ब लेख्यौँ, अब्जेक्ट, अब्जेक्ट भनेको स्कुल, यानि कि in school. My dad will have been teaching in school. अब यसैलाई नेगेटिभ बनाउनु पऱ्यो भने चाहिँ विलमा, यानि कि एक्जिलरी भर्बमा, फर्स्ट आएको एक्जिलरी भर्ब, जस्तो विल पनि एक्जिलरी भर्ब हो, ह्याभ पनि र बिन पनि, तिनटै एक्जिलरी भर्ब हो, तर हामीले चाहिँ सुरुको एक्जिलरी भर्बमा राख्नु पऱ्यो, will not. My dad will not have been teaching in school. यसरी हामीले नेगेटिभ सेन्टेन्स पनि बनाउन सक्छौँ। सो यो सँगै टेन्स सिरिजको पार्ट 3 पनि सकिएको छ, यानि कि फ्युचर टेन्स पनि हामीले सकिसकेका छौँ। टेन्सको सबै पार्टहरू एकै समयमा हेर्न चाहनुहुन्छ भने टेन्स सिरिजको पार्ट 1, पार्ट 2 र पार्ट 3 हेर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले सम्पूर्ण रूपमा टेन्सको बारेमा जान्न सक्नुहुन्छ र टेन्स युज गरेर कसरी सेन्टेन्सहरू बनाउने त्यो कुरा पनि बुझ्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै र भिडियो तपाईँलाई इफेक्टिभ लाग्यो, केही सिक्नुभयो भने कृपया लाइक र कमेन्ट पनि गर्नुहोला। सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ, अरू यस्ता थुप्रै लेसनहरू हाम्रो युट्युब भिडियो मार्फत हेर्न चाहनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यदि हाम्रो अनलाइन लाइभ क्लास लिन चाहनुहुन्छ भने तलको नम्बरमा वाट्सएपमा म्यासेज गरेर फर्दर इन्क्वायरिज गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। Thank you for watching and see you on the next video.